के जादु छ र बस्यौ।
बुहारीको नाम कमला सुवेदी छ, फलो गर्नु रे है कविता दिदी। Thank you, thank you. नमस्ते दिपा शर्मा, दिपा सिस्टर, के छ हाल खबर हजुरको? खाना खानुभयो हजुरले?
हेर्दै माया लाग्ने।
यसमा double tap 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 गरेर सबैले मलाई 10K पुऱ्याइदिनु न भाइ, बेलुका रोल माछा ल्याएर खानु पऱ्यो कि छैन दादा?
मन त दुखिहाल्छ नि।
ठिक छ।
त मायामा अर्को कुरा।
के छ अनि हामीलाई त भान्जीको बर्थडेमा हामीलाई त इन्भाइट पनि छैन है।
बुढाउतीहरूको मुख भरतको बुढीले तपाईँलाई मिडिया लिएर आउने रे, रुम छ छैन रे तपाईँ। म त दिनका दिन होटेलमा गएर सुत्छु म त। यो कुरा बोकेर ए आमा नल्यायो के साथीहरू, पुरा छोडिदियो के। भात खान भाइले भात खान लाग्नु पातिदिन्थेँ मैले। ल खा, छोडिदियो गाइजहरू।
कुखुराले दुइटै भिजाइदिनु।
एकछिन बोल्दा
म जान लाग्यो, के बोल्नु अब? म हिँड्न लाग्यो, के बोल्नु रह।
हो नि।
मलाई नि सबैजनाले फलो गर्नलाई, मेरो त फलो घटेको घटै दिदी, 3100 पुग्नु पुगेको थियो है। अहिले त 3093 जना मात्र हुनुहुन्छ भाइ।
हो र, ल भरे एकचोटि फेरि तिमीहरूमा जोडिनु पर्यो।
भाइरल हुनलाई फलो गर्ने होइन नि त हो, साथीहरू बढ्नु भयो भने राम्रो भनेर नि मलाई किन भाइरल हुनु र।
यसो साथीहरू बढ्नु भयो भने मेरो बुहारीले पनि एउटा पसल ससल राख्छिन् क्या बिचरा, साथी सब फलो गरिदियो त गाइज।
अनि खाना 10 बजिसक्यो त दिदी। गर्छु हस्, हजुरले नै गर्नुहोस् है नानी।
मैले पकाइसकेको छु बुहारी, अब खाने मात्रै बाँकी हो।
ए हजुरलाई के काम, हजुरले के काम गर्नुहुन्छ र अरे? म चाहिँ जुत्ता कम्पनीमा गर्छु है। मेरोमा जुत्ता चाहियो भने आउनु होला हाम्रो कम्पनीमा लिनलाई, मिलाएर पाउँछ पार्टी सुजहरू, चेल्सी, मार्टिनहरू।
पद्दै हजुर।
के छ नेम भाउजू भन्नुभएको छ? मेरो कमला सुवेदी छ नानी, कमला सुवेदी।
रमाको बुढाको जागिर खुस्किए भन्छन् त बिचरा मिना अरे। ए मैले गर्दा ए होला होला।
कुन ठाउँमा हो र अरे? ए थानकोट चेकपोस्टमा हो, थानकोट चेकपोस्टमा। मलाई पनि काम लगाइदिनु न त बुहारी रे।
हजुर हजुर, मैले गर अनि अफिसमा गएर निकालिदिनु भनेको होला।
कविता दिदीको पसल छ होइन?
होला।
हजुरको पसल छ नि त दिदी, हजुरको आफ्नै बिजनेस छ, आफ्नै काम छ, आफ्नो भने आफ्नै हुन्छ। हेर्नु, अरूको काम गर्न गाह्रो हुन्छ दिदी। हस् हुन्छ, फलो बेच्नु पर्यो पसल। किन बेच्नु पर्यो र पसल? आफ्नो बिजनेस व्यापार भने आफ्नै हुन्छ के दिदी, थोरै भए पनि गाह्रो त भइहाल्छ नि। के काम गर्न सजिलो हुन्छ र दिदी? जे काम गर्न नि गाह्रो हुन्छ, बसेर खान नि गाह्रो, काम गरेर खान नि गाह्रो। यो हामी मान्छेहरूलाई केही गरे नि सजिलो छैन। आउनु न तपाईँ, के गर्न लाउनु भयो? म जानु पर्यो। कहाँ हो सिस? कुन ठाउँमा छ दी हजुरको पसल?
सुनेको भनेको कुरा लागेको होइन अरे बिचरा।
तपाईँ त गेममा फेरि हारिसक्नु भयो है, बुढा आउनु रोइरहनु भएको छ।
रोइरहनु भयो अब तिम्रो बुढा चाहिँ मिनाले
रुनु भयो, रुनु भयो।
अब भाइरल गाइज कसम अब कसैको बुढाको जागिर फुस्के त म के गरौँ, मैले फुकाएको के गर, सुनेको मात्र हो।
भाइलाई पठाइदिनु त बुहारी, काम छ अरे। हस् हस् दिदी हस्, भाइलाई पठाइदिनु त बुहारी, काम छ भन्नुभएको छ कविता दिदीले।
मैले होस् मैले बिगारेको गाइज, मैले हो।
ल म गएँ है दिदी, हस् बाई बाई।
हस् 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 ल बाई बाई, टेक केयर मेरो बाई। मलाई थाहा छैन भाइ नेपाल आएको कि के आएको, मलाई केही पनि थाहा छैन।
बुढो मार्छ नि विवेकले, यत्तिकै जानुभयो भने त।
अर्काको कुरा बोकेर नआऊ होइन, उताको कुरा यता लगाउने। के फोन घुमाउन थाल्ने आउन डरले। ए म किन घुमाउनु हौ छ्या, मैले क्यारी र गाइजहरू तपाईँहरू पनि डराउने नगर्नु के, आए आउँछ त नि। मिना दिदी हजुर लाइभमा आएर नभने हुन्छ नि, भन्दा मन दुखेर होला आउँछ
त्यहीँ बनाइन्छ होला त, टाढै बन्यो क्या।
त्यहाँ बनाएर यो
होला होला बिचरा, अब मैले गर्दा छुटेको होला, अब यत्रो कन्ट्रोभर्सी आयो, यत्रो भयो होइन,
यहाँ यस्तो यो हाल्न लगाएर अलिकति होइन तल
अब उहाँ ज्वाइँले पढाउने स्कुल पनि मैले देखेको थिएँ, अनि उहाँ गएर प्रिन्सिपल सरलाई गएर भने होला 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 गाइजहरू, म भन्दिनँ, म होइन भन्दिनँ गाइज, होला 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 होला। यस्तो सबैको विश्वास गर्नु हेर्दा मिनाको हुने बाटो
सिलाइको चाहिँ हजुर त नि यहाँ हेर्नु, त्यो बुढो भाटा लिएर गएर यसलाई यहाँ यसरी घुसाएर त्यो बुढोले सिलाइदिन्छ। यहाँ यसलाई यसरी घुसार्ने होइन,
होला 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 होला।
यो फेरि सिँगै
एक्लै भएर हेपे पनि सबैले बिहा गरेर बस्नु दिदी, सबैको मुख बन्द हुन्छ। ए राइट अमृता सिस्टर, यो कुरा
सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है गाइस, सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु।
म बुझ्छु यो कुरा, तर चाहिँ
भाउजू नमस्ते, मेरो भाउजूलाई welcome छ, नमस्ते।
कति काटेर लिएर आउनु न त, अहिले पछि तल आउनु। यो अलिकति कैँचीले उधारेर अनि म यो यहाँ यसरी हालेर अनि सिलाइदिन्छु म।
लिएर जाऊ न।
लाएरै आउनु, अनि त्यहाँ एकछिनमा कति बेर लाग्छ त, त्यो 2 मिनटको कुरा त हो। अनि त्यहाँ यसरी सिलाइदिन्छु म, यसरी राखेर
हेलो गाइस, सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है प्लिज गाइस, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है।
केही गर्नु पर्दैन। यहाँ हेर्नु त, यो यति गरेपछि भइहाल्यो, अर्को किन्नै पर्दैन।
किन्न त मलाई पर्छ जसरी नै। स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है गाइस, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है।
यस
हाल्दै हुन्छ
यत्तिकै भाइरल छ मिना, के थाहा
त्यो सफा गरेर सबै त्यहाँ बाहिर राखिदेऊ।
यार, अचम्म लाग्छ हौ।
प्रेम पाण्डे के भयो दिदी? हाब्रिउ
ए एउटा काम थियो त्यही भएर फोन गरेको मैले। ओइ मैले त जागिर पो फुटाइदिएको भन्छन् त, के भने यी कुरा लागेका हुन् कि उसले भनेर भनेका हुन् कि यिनीहरू त म त
के रे?
मैले त जागिर छुटाइदिएको युट्युबमा आहा भन्छन्, के भनेका हुन्, म त त्यस्तो केही थाहा पाउँदिनँ गाइजहरू। भनेको हो र, मैले केही थाहा पाउँदिनँ, म त सोझी मान्छे परेँ गाइज। मैले गर्दै भनेका हुन् र होइन होला हौ, छ्या यिनीहरू तिमीलाई बजाउने र पटाउने होला।
मायाजालमा
मायामा धोकेबाज धोकेबाज।
फसाएर आज बिच बाटोमा रुन बाध्य बनाएर छोडेको छ, त्यसको लागि गाली दिन जान्छौ? तिमीले कहिले सोचेछौ तिमीलाई जन्माएर हुर्काएर पढाएर लेखाएर आज यो स्थितिमा पुर्याउने तिम्रो बुवा आमाको लागि के दिन चाहन्छौ तिमी? के जीवनभरलाई दुःख दिन चाहन्छौ? आँसु
कसको हो?
आँसु बगाउन छोड्न चाहन्छौ तिमी? तिमी मरेर कसैलाई
कसको?
फरक परेको छैन, तिम्रो बुवा आमा बाहेक।
ए
पटक सम्झाउनु खोजेँ मैले त्यो मोबाइलको बारेमा, सामाजिक सञ्जालको बारेमा, तर जहिले जहिले यिनले मेरो अगाडि सुतेर यिनले केही भनिहाल्छ कि भनेर। हेर, यही भन्छन् नि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। बाबुआमाको वास्ता छैन। त्यो कहाँ कहाँको केटा, उसको घर कहाँ हो, व्यवहार कस्तो छ।
ए नाटक रहेछ, मरिजानु म ध्यान लिएर सुनेर बसी। मान्छेलाई झगडा पार्न खुब जानेका। अँ भने तिमीहरूले कुरा नगर, ए रमाको कुरा नगर, गोली हानिदिन्छु तिमीहरूलाई मैले फेरि यहाँ। जे भए पनि त्यो मेरो बहिनी हो।
अब के अरे सुन बहिनीहरू, अब जागिर छुटाए पनि ज्वाइँ मेरो हो, जागिर नछुटाए पनि मेरो बहिनी हो, मैले खानिदिनु पर्दैन, लाउदिनु पर्दैन, कुरा नगर उनीहरूको, मार्छु मैले तिमीलाई। दिएको घुम्नु दिया मजाले छोडिदिया बाटै पर त। हाम्रो त जागिर छैन, कुरा बोकेर हिँड्ने काम पाएका छैनौँ, तलब दिए कसले दिन्छ, त्यही त नि। अरूको कुरा नसुन्नु, सुन्दिनँ साथीहरू, म सुन्दिनँ, म सुन्दै सुन्दिनँ। म त यस्तो भन्ने मान्छे हो के, म धर्म कर्ममा इन्ट्रेस्ट हो आजकल होइन, एकदम धर्म कर्ममा इन्ट्रेस्ट गर्ने मान्छे हो। अरू कुरा त बारमा जा, बारमा जा होइन। अनि गाइज आज पान्ताले आउने भए है गाइजहरू, म पान्ताले आउँदैछु गाइज, भक्तपुरको पान्ताले आउनु। म अरू कुरा सुन्दिनँ, उसले मुखबाट भनेको सुने भने सुने, तर मैले कुनै कुनै भिडियोहरू चाहिँ सुनेको छु, क्लिप आएको छ यहाँ होइन, मलाई क्लिप चाहिँ आएको छ, तर चाहिँ के कारणले जागिर छुटेको भन्ने कुरा मलाई थाहा छ, घर व्यवहार कुरा भन्ने सुनेको छु, तर मिनाले नै छुटाएको भनेर भनेको छैन नि त उसले। म यसरी कुरा बुझ्छु फेरि साथीहरू, बुझ्नुभयो नि। उसले के भन्यो भन्दाखेरि उसले मिना दिदीले गर्दा मेरो घर छुटाएको भनेको छैन नि त, त्यो भन्यो भने मैले बुझ्छु के, बुझ्नु भने छैन छैन। अनि म कसरी विश्वास गर्छु उसले भनेको भने तिमीहरू झगडा ए गर्न खोजेको होला, हामी ए हुँदैनौँ। उसले ऊ मेरो बहिनी हो, उसले म तपाईँलाई एउटा ऊ मेरो बहिनी हो, उसले भन्न पाउने फुल्ली अधिकार छ, उसले सही मार्ग देखाउने, उसले सही मार्ग देखाउनु उसको अधिकार छ। दिदी बिग्री म सही बाटो लान्छु भन्दाखेरि भन्न पाउने उसले अधिकार छ, तर त्यो कुरालाई मैले माइन्ड गर्दिनँ नि त साथीहरू, किनकि म चुपै बस्छु। साथी मलाई म त्यो भन्ने मलाई ए यस्तो भनिस् उसो भनिस् भन्ने अधिकार छैन। उसले चित्त बुझेन मलाई ब्लक हानेर गई, सबैमा ब्लक हानेर गई, मलाई ठिकै छ, उसलाई म प्रति खुसी छैन, ऊ ब्लक हानेर गई, म प्रति खुसी छैन, उसले मसँग ऊ गर्न खोजी, मलाई केही मतलब छैन त्यो कुरामा, बुझ्नुभयो नि, मलाई केही पनि मतलब छैन। जुन दिन उसको रिस मोर्छ, जुन दिन उसले चाहिँ म प्रति माया पलाउँछ, के अरे जुन दिन उसले मलाई माया पलाउँछ त्यो दिन मलाई उसले गर्छ, आउँछ। म कसैको बारेमा तपाईँले ब्लक गरेको नि त ठिक छ, तपाईँहरूले के लाज हराएको मान्छे उसले गरेको ब्लक हो, मैले कसरी गर्छु ब्लक? अरे उठेर चिया खाएको छु कसम रामाराम, दुईवटा मेसेज भोइस मेसेज गरेर उसले मलाई ब्लक हानेको छ, के कुरा हो? उसले दुईवटा मेसेज गरेको छ, म किन झुटो बोल्नु? मलाई ब्लक हानेको त्यसमा मलाई केही म केही गुनासै गर्दिनँ। उसलाई चित्त बुझेन ऊ गयो। तपाईँले यो फाट्ने काम, लाउने लडाउने काम नगर्नुहोस्।
फोन आयो बुढी।
म सुनाउँदिनँ भोइस मेसेज कसैको पनि। एउटै ठाउँमा बस्नुहुन्न र बस्दैन, सुनाउनु न, सुनाउँदिनँ म। किन सुनाउने? हामी दुईटी दिदी बहिनीको पर्सनल कुरा तपाईँले सुनाएर हामी दुईटी दिदी बहिनीलाई यसो गरिदिने होइन। अनि के गर्दिनँ म, सुनाउँदिनँ। अनि जतिसुकै जे गरे पनि म त केही पनि भन्दिनँ। उसले मसँग चित्त बुझेन, मैले जुन उसलाई चित्त बुझेन, मलाई चित्त बुझेन, उसले छोडेर गई मसँग। ऊ मैले उसको बारेमा केही पनि भन्दा पनि भन्दिनँ। अनि म के उसको बारेमा केही पनि भन्दिनँ, म उसको बारेमा भन्न पनि मलाई आवश्यकता छैन। उसले जे भन्छ त्यो कुरा सबै राइटै हो गाइस, ल त्यही हो। उसले सब भनेका कुराहरू उसले राइट हो। म सबै कुरा
स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु गाइज, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु प्लिज गाइज, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु, सबैजनाले माया गरेर स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु गाइज।
तर म केही पनि भन्दिनँ, अरूको कुरा नसुन्नु। म सुन्दै सुन्दिनँ बहिनी। यिनीहरूले लडाउन खोज्ने, पछार्न खोज्ने, झगडा गर्न खोज्ने, यस्तो गर्ने तिमीहरूले गर्दा। हिजो पनि मैले सबै लाइभ हेरेको छु, अघि बिहान पनि मैले सबै लाइभ हेरेको छु। तिमीहरूले हेरेको छैन भने होला, सबै लाइभ हेरेको छु उसको, मैले रमाको सबै लाइभ हेरेको छु मैले, बुझ्नुभयो नि। तपाईँ लछार्ने अर्को कुरा के रमाको के नराम्रो बानी छ भन्दा म डाइरेक्ट भनिदिन्छु, उसले कमेन्ट पढ्छ क्या, उसले कमेन्ट पढ्ने होइन कि, राम्रो कमेन्ट पनि आएको छ नि त, नराम्रो कमेन्टलाई मात्रै फोकस गर्ने होइन कि, राम्रो पक्षलाई पनि कमेन्ट पढ्ने हो, बुझ्नुभयो नि। कमेन्टको उनीहरूले जे पनि बोलिदिन्छन्, उनीहरूले बोल्यो भन्दैमा भन्ने हो त। मलाई पनि यहाँ कतिले के के भन्छ, कतिले के के भन्छन्, म पढ्दिनँ नराम्रो कमेन्ट,
हेलो अङ्कल, हजुर हजुर, कहाँ पुगिस् र?
राइट। अनि म बोल्दै बोल्दिनँ, तपाईँ जतिसुकै लडाउन खोज्नुहोस्, अह यी यहाँ आउँछ, यसरी आउँछ।
अगाडि पोखरा मेरो घरमा आएर बसेर गयो है, पछि कुरा गर्ने कति नराम्रो बानी छ।
स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु गाइज, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु सबैजना, स्क्रिनमा डबल ट्याप ट्याप ट्याप।
हो सुनिता, सुनिता सिस त्यही हो के, सबैले बुझ्दैनन् सुनिता। उसँग सङ्गत गर्ने ती मान्छे 100मा 100% कसैले पनि भन्दैन क्या उसलाई राम्रो।
होइन, मलाई नराम्रो भने पनि, मलाई जे गरे पनि के मतलब भन्ने कुरा हो कि म चाहिँ त्यो फेरि यसमा फेरि के मतलब भन्छन् भनेर भन्छन् नि होइन तपाईँहरूले। मलाई भन्छन्, मलाई चित्त दुख्छ सुनेपछि, चित्त दुख्छ साथीहरू यसरी होइन, यसरी सुनेपछि चित्त दुख्ने हो। तर मलाई भने पनि मलाई केही फरक तर मेरो बहिनी हो, मलाई भन्नुहोस्, मलाई मतलब छैन।
हजुर नमस्ते। स्क्रिनमा डबल ट्याप ट्याप गर्ने है गाइस, स्क्रिनमा डबल ट्याप ट्याप गर्ने, स्क्रिनमा डबल ट्याप ट्याप गर्ने गाइस, सबैजना स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है।
यो मेरो बहिनी हो, मेरो बहिनीको बारेमा पनि तपाईँले कसैले केही पनि नभनिदिनुहोस्, चाहे कवितालाई होस्, चाहे बडा महारानीलाई होस्, चाहे के अरे रमालाई होस्, कसैले पनि कमेन्ट नगरिदिनुहोस्। उनीहरूको लाइफ हो, उनीहरूको जिउने तरिका हो, उनीहरूले मलाई ठोकुन्, कविताले ठोके पनि हुन्छ, बडा महारानीले ठोके पनि हुन्छ, रमाले ठोके पनि हुन्छ। मेरो बारेमा सबै कुरा आन्द्रा बुढी खोतालेर मलाई नाङ्गै बनाए पनि म किन मलाई यस्तो भनिस् भनेर म प्रश्न उठाउँदिनँ साथीहरू। यही हो मेरो भानी। ल, उनीहरूले भन्न पाउनु अधिकार फुल दिन्छ।
भान्जाश्री खाना भयो? हजुर मामा भयो। नमस्ते मामा, के छ मेरो मामाको हालखबर?
कमेन्टको चाहिँ रिप्लाई दिन्छ। मैले आज हेरेको हो उसको लाइभ, मलाई आयो, मैले हेरेको हो। कमेन्टको रिप्लाई चाहिँ दिन्छ के, किनभने कमेन्ट भनेको चाहिँ यिनीहरूले चाहिँ जुदाउने पछार्ने, किनभने धेरै मित्र पनि छैनन्, शत्रु पनि हुन्छन्। कमेन्टहरू पढेर के अरे त्यही बारेमा यस्तो उस्तो भन्ने, मेरो दुश्मन हो त्यो पोखरा, त्यो सुनिता भन्ने केटी, त्यो सुनिता भन्ने केटी हामीलाई पोखरा बोलाएको। गाइज, म त्यसको घरमा बसेको पर्वत नलाओस्, नत्र भने तरकारीदेखि लिएर मासु मैले खुवाएको मान्छे हो, मैले लएर बस खुवाएको, बुझ्नुभयो? त्यो के फुर्ती लाग्यो त्यो सुनिता गुरुङले चाहिँ त्यहाँ आएर चाहिँ त्यो पोखरामा बसेको हामी ती तिनजना गएका हो होइन, ती तिनजना गएका, तर कसरी साथी कसरी बटुले कसरी के गरे, त्यसको घरमा बसेको पर्वसना रातको पैसा, नत्र मैले खाएको मासु मैले तरकारी मेरै हो। के फुर्ती लाग्यो त्यो सुनिता लाइभमा आएर बोली कि आइज यहाँ, त्यसलाई ब्लक हानेको थिएँ, अनब्लक गरेको छु भर्खर, अघि भर्खर फुलुत्त हेरेर गएको थिएँ कि गाइज। म बोल्न पऱ्यो भने।
भान्जाश्री के हुँदैछ बुझ्न सकेन त, के भइरहेछ र मामा? के भएको छैन त दाइ? के भयो हजुरलाई? मलाई केही पनि भएको छैन। स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु न है सबैजनाले, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु न गाइस प्लिज। 10K पुर्याइदिनु है गाइस, 10K पुर्याइदिनु है। दाइ हेरेको हेरे, हेरेको हेरे, दुश्मन छ धेरै, हामी त हेरेको हेरे। कहाँ हो काम छैन? है खैरे काम छैन। के छ हो भाइ राजा? ठिक छ दादा, एकदम ठिक छ। सुनिता पूजा welcome छ सिस्टर। हिही गणपति। सुनिता पूजा welcome हजुर, नमस्ते। माम भयो भयो हजुर भयो। के छ कता हो? खैरी साहबको माम भयो। सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है गाइस, सबैजनाले डबल ट्याप ट्याप गरिदिन्छ है। किन म्यासेज हेर्नु भएको त हो र? हेर्न नहुने हो। Thank you. सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गरेर सबैजनाले माया गरिदिनु है गाइस, सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है। स्क्रिनमा डबल ट्याप ट्याप गरेर सबैजनाले माया गरिदिनु है गाइस।
स्कुल नहेरेको भए भनेको हो। हो ल हेर्छु नि हस्। के छ नि हाल खबर, खाना भयो सुनिता सिस्टरको? नमस्ते लक्ष्मी थापा, नमस्ते, welcome छ हजुर। स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है गाइस।
ओइ यो के हो? सेन्जु हो कि सेन्जी हो? रमा कहाँ मुन्टी अरे? तेरा बाजेकोमा मुन्टी के मुन्टी भनेको छ त? बिहान बिहान मुन्टीमा सुनिनस्? धर्म कर्म गएको गर्न गएको छ भने तेरो आँखाले देखिनस्? लाइभ हेर्न गइस् जाँठी, त्यस्तो के बोली कि? त्यहाँ मेरो बहिनीलाई केही पनि नभने चाँटा चाँटीहरू म तिमीलाई फेरि अहिले यहीँ कुवामा मराइदिन्छु, ब्लक हानिदिन्छु यहाँ।
ठिकै छु।
गाइज स्क्रिनमा डबल ट्याप गर साथीहरू।
कता हो अहिले सिस्टर? हातै दुखिसक्यो ट्याप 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 गर्दा गर्दा।
धर्म गर्न गएको मान्छेलाई हो। आज मुक्तिनाथ मन्दिर जाँदैछ त्यो, आज नुहाउन जाँदैछ।
Thank you दिदी, मेरो दिदी thank you.
आज कति कति जे पाए त्यही कमेन्ट मलाई मैले अहिले तिमीलाई मैले अहिले
स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु गाइस, सबैजना स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है।
दिदी हुन्छ दिदी। तर के कसैले पनि कमेन्ट गर्ने होइन, कसैले त्यसको बारेमा केही पनि कमेन्ट नगर गाइज।
फलो ब्याक दिनु न। हस् ओके।
त्यहाँ कसैले पनि कमेन्ट नगर। त्यो धर्म गर्न गएको मान्छे यहाँबाट उहाँ जाने, बरु राम्रोसँग बरु आशिष दिनुहोस्, बरु यहाँबाट मुक्तिनाथ जानु भनेको न खेल्न सोचे हौ तिमीहरूले। बरु सबै यिनै भ्युजले गर्दा हो झगडा गर्ने।
सुनिता सिस्टर हुन्छ, म गर्छु हजुरलाई फलो ब्याक दिन्छु।
रमाले के के भनिसकी भन्न दिनुहोस्, ऊ बहिनी हो भन्छे, केही फरक पर्दैन तिमीहरूलाई।
हस्
दिदी हजुर पनि पोखरा हुनु भएछ, मलाई कस्तो माया लाग्छ। म आउँदैछु पर नभए पोखराको
दिदी, हामी प्लेनमा जाने कि केमा जाने भने पोखरा?
प्लेनमा जाने हो।
भाउजूहरू आएपछि जाने हो।
भाउजू आउँदै हुनुहुन्छ अनि जाने हो। ही मान्छे 5 पटक गए मुक्तिनाथ ठुलो कुरा होइन भो, नकराउ भो रमु तिमी पनि। त्यस्तो दही चिउरेलाई के आशीर्वाद दिनु अरे पिता? यिनीहरूले त आमाको साथ नछोड्नु नछोड्नु जे जस्तो भयो नि म त छोड्दिनँ। अब जान्छन् भने बाई बाई सायनारा
सुनिता सिस्टर कता हो भने?
भताउनु पर्यो म फेरि आज गाइज
स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है गाइस, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है।
तिमीहरू आज पान्ताले आउने भाइ आऊ है गाइज, म पान्ताले आउँछु, गफ गरेर बसौँला। जापानिज भाषाको म त आउँछ नि त। म तिमीलाई ब्लग हानिदिन्छु साइनारा भन्छु, पाथिभारामा भन्छु कि पाथिभारामा त जाने हो म सुपरस्टार बनेपछि मेरो इच्छा पुरा होस् हे पाथिभारामा भनेछु मैले, जान्छु म पाथिभारामा अवश्य जान्छु।
स्क्रिनमा डबल ट्याप ट्याप सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु गाइस, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है। हो र सिस्टर, आऊ यता चन्द्रगिरीतिर घुम्न।
मलाई नि बोलाउनु हस् हस् आउनु न, म अहिले आज अहिले बेलुका
पुनम घले welcome छ हजुर, नमस्ते। स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु गाइस, डबल ट्याप ट्याप गरिदिनु है।
दिदी बहिनीहरू आउँछन् त्यहाँ भेटिन्छ। पान्ताले भक्तपुर, भक्तपुर जाने हो के अहिले। अब खाना खान्छु म गाइज।
हजुर कुन ठाउँ भन्ने? म चेकपोस्ट, थानकोट चेकपोस्ट हो, चन्द्रगिरी।
गाइज 11वटा फुल दिनु त गाइज, 11वटा। म नि भक्तपुर सिस आउनुहोस् हस् हस् भक्तपुर म आज के अरे गाजल पनि जे गर्छ तिमीलाई पर्ने बारेमा ले बरामाले गर्नुहुन्छ अरे के भने म त बुझिनँ भाइ दिदीहरू। दिदी फलो ब्याक दिनु न हस्।
जे गर्छ बडा महारानीले गर्छ भने होला।
ए त्यही भन्नुभएको हो, जे गर्छ तिमीलाई बरामाले गर्छ। ओके ओके ठिक छ ठिक छ, मलाई केही फरक पर्दैन भाइ, छोडिदिनु भाइ। मलाई गाली गरे पनि गरून्, मलाई जे गरे पनि गरून्, उनीहरू दिदी मेरो दिदी हो बडा महारानीले मलाई हाने नि हानोस्, उसले हाने पनि ब्रह्माले हाने नि मेरो बहिनी हो, मलाई मतलबै छैन भाइ, छोडिदियो।
स्क्रिनमा double tap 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 गर्ने गाइस, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु है प्लिज। दिदी आज भक्तपुर जान लाग्यो?
म आज भक्तपुर जानु लाग्यो,
ए जुजु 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 धाउबाट दही लिएर आउनु है, जुजु धाउको दही।
आज भक्तपुरतिरै यतै उतै बस्छु। जुजु त ल्याउँछु। कसैले काँडाले हान्छ भने मिना दिदीले फुलले हान्ने हिम्मत दिनु पाथिभारामा, एकदम पाथिभारा। आज पनि मैले उठाएको छु पाथिभारामालाई।
नै दुखिसक्यो ट्याप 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 भनेर।
भाग
Thank you sister, thank you Sunita sister. हजुरलाई मेरो लागि त्यस्तो हात दुखाउनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
किनकि एउटा सिक्का राखेको छु के गाउँदा।
हेलाउन के भनेको?